हेलो साथी, नमस्ते, सबैजनालाई स्वागत छ। हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। आज 2082 भाद्र 20 गते शुक्रबारको दिन। अनि आज हामी फेरि नयाँ गाडीमा है विराटनगरदेखि काठमाडौँसम्मको यात्रा गर्दैछौँ। अनि कुन गाडीमा भन्दाखेरि चाहिँ गोमा गाडीमा। सो मलाई पर्सनली टिकटकमा गोमा गाडीमा चाहिँ यात्रा गर्नु भनेर अनि कता कता कमेन्टमा पनि भनिराख्नु भएको थियो, गोमा गाडी गोमा गाडी भनेर। सो फाइनली आज हामी गोमा गाडीमा यात्रा गर्दैछौँ। अहिले म चाहिँ भित्र छु, गोमा गाडीको भित्र एसीको हावा खाँदै टक्क भिडियो इन्ट्रो गर्दैछु होइन। अनि यो भिडियो म बनाइरहेको छु होइन। अहिले चाहिँ सर्ट यहाँ एसी चलिरहेछ। अनि गाडीको सबै स्टाफहरू चाहिँ यहीँ छेउमै काउन्टर छ है। यही काउन्टरमा बसेर चाहिँ मान्छेहरू रुङ्ने ओर्ने होइन हेर्ने काम गरिराख्नु भएको छ। अनि दुई चारजना मान्छेहरू चाहिँ पारी जोगबनीतिरबाट आउँदै गरेको हुनाले अलिकति हामी वेटिङमा छौँ। यो गाडी चाहिँ तपाईँलाई विराटनगरबाट 3 बजे छुट्छ अनि इटरी 4:20 4:15मा पुग्दै गर्दाखेरि 4:45 बजे इटरीबाट छुट्छ। त्यो पनि पेसेन्जरको आउने ओर्ने एउटा क्रमले होइन, कति ढिलो कति छिटो आउँछ त्यो हिसाबले हुन्छ। अनि गाडी चाहिँ काठमाडौँसम्मको चाहिँ हामी आज यात्रा गर्दैछौँ। सो गाडीको बारेमा सम्पूर्ण डिटेल होइन, भरे गएर लास्टमा गाडीको सम्पर्क नम्बर होइन, साउजीको स्टाफहरूको नम्बर, गाडी कहाँ के अरे छुट्ने समय, यहाँबाट काठमाडौँबाट काठमाडौँ कहाँ स्ट्यान्ड लाग्छ, कहाँबाट छुट्छ, यावत कुरालाई लिएर आज म गोमा बसको होइन, गोमा एयर बसको, गोमा एयर बस एसी को चाहिँ आज रिभ्यू ब्लग गर्दैछु होइन। आशा छ तपाईँहरूलाई एकदमै मनपर्छ होला। साथीहरूले मेरो यो रिभ्यू भ्लग जर्नीलाई चाहिँ एकदमै रुचाइदिइराख्नु भएको छ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद है, एकदमै धन्यवाद दिन चाहन्छु। र यो गाडीमा यात्रा गर्नको लागि आज मलाई मिलाइदिनु हुने खनारको भाइ अभिषेक नेउपाने शर्मा भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उसको पनि मैले यता आइडी मेन्सन गरिदिएको छु, तपाईँहरूले सपोर्ट गर्नुहोला भाइलाई होइन। त्यही हो, भाइलाई धन्यवाद। अनि अब हामी आजको भ्लग चाहिँ सुरु गरौँ है त गाइज।
अनि साथीहरू, यो चाहिँ हाम्रो विराटनगरमा रहेको काउन्टर है त। यो चाहिँ ठ्याक्कै तपाईँलाई विराटनगर बस पार्कमा एउटा पेट्रोल पम्प छ पूर्वपट्टि, जस हाइवेमै बस पार्कबाट निस्किने बित्तिकै यो पारिपट्टि हेर्न सक्नुहुन्छ है त। यो पेट्रोल पम्प भयो, जस यसकै अपोजिटमा रहेको छ काउन्टर। हुन त सबै नाइट गाडीको काउन्टरहरू यही लाइनमै छ है त।
लगभग यहाँ 3:45तिर हिँड्नको लागि चाहिँ म फोन गर्छु नि तपाईँलाई ल। हेलो, के भन्छ तपाईँहरू कहाँ बरगाछीमा हुनुहुन्छ, रेडी हुनुहुन्छ होइन? ल म शनि मन्दिर गरिसकेँ, हजुर शनि मन्दिर गरिसकेँ। हस्, भ्याउँदैन कि
जाउँ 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 जाउँ, भ्याउँदैन, भ्याएन भ्याएन।
त्यो गाडीमा यता र उता हिँडेर राँडी। टपमा खोल्नु है।
यहाँ चाहिँ आन्दोलन भइरहेको रहेछ गाइस।
ठिकै छ, खोल्नु त हामीले पनि चलेको।
मान्छेहरू यहाँ नेपालमा जापानको भन्दा बिजी छ। एक सेकेन्ड कोही बस्नु चाहँदैन।
ल फाइनली गाइज हामी बस पार्कबाट निस्किसकेका छौँ। अहिले हामी कञ्चनबाडी पुगिसक्यौँ। 3 बजे विराटनगर बस पार्कबाट निस्किने गाडी केही पेसेन्जरहरूलाई वेट गर्नुपर्ने भएर 4:30 बजे चाहिँ हामी निस्किँदैछौँ है। अलिक लेटै भयो। हाम्रो कन्डक्टर सरको भनाइअनुसार चाहिँ अब दुईवटा सिट खाली छ, बाँकी सबै मान्छे भइसक्नु भएको छ।
त्यहाँबाट तर सानो न यताबाट निस्किहाल्छ, राम्रो छ।
त्यो लाइट
यहाँ हाम्रो भाइ साहबहरू आउने भएर चाहिँ वेट गरेको।
परिसक्यो त लाइट।
आप लोग कहाँ से आए हैं? हाँ हाँ,
West Bengal, West Bengal,
हेलो,
West Bengal से। कितना आदमी आप लोग?
6।
6 आदमी। कहाँ तक जाएंगे?
के भन्छ यो
क्या बोलती है उसका नाम? काठमाडौँ बराबर जाना है।
काठमाडौँ। मतलब काम के
ना ये भी ये जगमन है ना, क्या बोलते हैं राजधानी का नाम?
काठमाडौँ?
हम तो गए ही नहीं, हम पहले ही
वही वही, मतलब काम के लिए या घूमने जा रहे हैं?
काम के लिए।
काम के लिए। तो वही भाइ साहबहरूलाई वेट गर्ने भएर चाहिँ उहाँ 6 जना ग्रुप हुनुहुन्थ्यो, उहाँहरूलाई वेट गर्ने भएर 1.5 घन्टा आप लोग ना हम लोग को 1.5 घन्टा वेट करा दिए हैं।
हम लोग ले गाड़ी लेट हो गया, ट्रेन फेल हो गया।
ट्रेन से ना, ठीक है, कोई बात नहीं।
ए हात दिइरहेको छैन, हेर्दैन क्या हात पनि।
ए यसले रोकिदियो त अनि के गर्ने?
ल साथीहरू, यो चाहिँ हाम्रो दुबी है त, मेरो घर भएको ठाउँ। अनि हाम्रो मुकेशजी चाहिँ उता हुनुहुन्छ। केस सुनेन। अब हाम्रो दुईमा पनि पिच भइरहेछ भटाभटी। केही समयपछि दुबीवासीले अलिकति राम्रो बाटोको अनुभव गर्न पाउनेछन्।
त्यसो 12 रुपियाँ 2 रुपियाँ त लैसक्यो। 14 उठाउनु भन्थ्यो, 14मा 12 रुपियाँ मलाई पऱ्यो, 2 रुपियाँ लैसक्यो।
12:35 गर्नु न।
ए 12 3 35।
पक्रो गाडी छोडेको छु नि त, गाडीबाट झरेको छु नि त, ढोका लागिरहेको छ, मेन चोक छ, यहाँ फोन आइरहेको छ।
ए यहाँ बस्नु त, यहाँ माथि चढाउँछ, यहाँ बस्नु त, यहाँ
दाइ यहाँ घुम्दैछ, आइपुग अब।
बस्नु तपाईँ यहाँ। खोलो।
त्यो पनि गोमा रोकाइदिनु न, एकजना स्कुटी लगेर हालिदिन्छु भन्न थाल्यो, हतार हतार फोन गऱ्यो भने ठ्याक्कै उठाइहालेँ दुई रिङले कि खुसी लाग्यो।
म त फोन त उठाएको छैन। हेलो हेलो, कहाँ हुनुहुन्छ तपाईँ? काठमाडौँ? म इटरी।
हाम्रो गुरुजीले एक्लै एक्लै मकै खाएको देखेर त क्या लोभ पो लाग्यो त हौ। साँच्चै एउटा कुरा साथीहरू, यो नेपालको बाटोहरू होइन, भौगोलिक अलिकति विकटता नै छ होइन। बाटोहरू कहाँ के कतिखेर के हुने थाहा हुँदैन, कतिखेर पहिरो गइदिने, जाम लाग्दिने, के हुने होइन। नेपालको परिवेश अलिकति त्यस्तै त्यस्तै छ होइन, राजनीतिक अवस्था पनि त्यस्तै छ अलिकति। त्यही भएर चाहिँ जहिले पनि तपाईँहरू गाडीमा यात्रा गर्दै गर्दाखेरि चाहिँ एक्स्ट्रा खानेकुरा पानीहरू चाहिँ जहिले पनि बोकेर हिँड्नु होला है गाइज। यो चाहिँ मेरो तपाईँलाई एकदम व्यक्तिगत सुझाव है त।
ल गाइस, हाम्रो गाडी यहाँ पो रहेछ। ल बाटो छेउमा।
अब सामान नहाल बनाए अलिकति
अब दसैँ आयो कि चेकिङ कडा हुन्छ।
बरु दसैँ।
ल देश रमाइलो गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ हल्का परिचय गर्नुपर्छ है गाइस। अब हाम्रो गुरुको नाम चाहिँ के हो?
मेरो नाम जितबहादुर भुजेल हो।
जितबहादुर भुजेल। घर चाहिँ
घर मेरो हेटौँडा।
हेटौडा। ल हेटौडा है साथीहरू, मलाई धेरैले सोध्नुहुन्छ क्या गुरुजीको घर सोध घर सोध भनेर। ल हाम्रो गुरुको जितबहादुर भुजेल, घर चाहिँ हेटौडा। अनि हाम्रो यता सरको नाम चाहिँ?
मेरो विक्रम कार्की, मेरो घर चाहिँ झुम्का।
हजुर, झुम्का।
हजुर,
अहिले घरको कोही हाई गर्न आउनुभएको थिएन रोडमा?
हाई गर्न कोही आउनु भएको थिएन त्यस्तो। अब
अनि उहाँ दाजुको चाहिँ के नाम? हेलो, तपाईँ के नाम? नाम भन्नु न हो। ल उहाँ हल्का लजाउनु भयो, अलि बिस्तारै सोध्नुपर्छ। क्यामेरा फेस गर्न अलिकति मान्छेलाई अप्ठ्यारो हुन्छ, त्यो चाहिँ त्यस्तो माइन्ड गर्नु हुँदैन। ऊ हाम्रो इलेक्ट्रिक म्याजिक, यसको पनि भिडियो बनाउने साथीहरूले भनिराख्नु भएको छ, सायद म चाँडै ल्याउँछु यो ब्याट्रीवाला म्याजिकको चाहिँ। ल हामी 1.5 घन्टा ढिलो छौँ, त्यही भएर अब अलिकति हामी इनोरामा मान्छे हालिसकेपछि फास्ट जानुपर्ने हुन्छ होइन।
सगरमाथा जियो जियो।
ल गाइज पानी बब्बाल पर्दैछ, ल अगाडि हेर्न सक्नुहुन्छ हौ, अगाडि धेरै ठुलो पानी पर्दैछ। यिनीहरू होइन पुग्दैछ र। ल
पानी चार पेटमा हाल्दै
बर्मसँग गएर हाल्ने यस्तो पानी त।
ल बनाउने पानी गरेर हाल्दै कसले खान्छ बनाउने टेन्डरले खालि अब कति गर्दै बनाएको छ गाडीमा।
अनि लामा गएर हाल्दा के भने
पुरा छोड्नु है
ल पानी बबाल पर्दैछ। अब यस्तो मौसममा चाहिँ यात्रा गर्नु चाहिँ निकै रमाइलो।
भिजेर
अब पछि पछि सकिएछ भने एउटा यही सम्बन्धीको एउटा गीत पनि निस्किन्छ होला।
कतिबाट कति पानी पानीले खानालाई पनि भिजिन्छ। म भिजिँदैन भनेर पनि मान्छे नलगाएर हिँडिरहेको
चिसो चिसो यो बर्सातको मौसममा बसको झ्यालमा बसेर म गरिरहेछु यात्रा यात्रा म। यो चाहिँ मेरो गीतको बोल हो है गाइज, सुनाइदिए हल्का। मलाई धेरै रहर छ यो गीत निकाल्न, अब हेरौँ पछि पछि हाम्रो फुर्के फ्यामिली ठुलो हुँदै गयो भने अनि धेरै पैसा कमाइयो भने अनि निकाल्नुपर्छ है त। ल पानी बवाल परिरहेछ। हाम्रो गोमा सोफा एयर बसमा हामी यात्रा गरिरहेका छौँ। यो चाहिँ लिलेन कम्पनीको गाडी, 2024 मोडल गाडी, एकदम नयाँ छ है। तर यो स्लिपर होइन, यो चाहिँ सिट भएको गाडी हो, सोफा सिट भएको। यसमा स्लिपर चाहिँ छैन, 37 जना अट्नुहुन्छ। अनि गाडीको एक्स्ट्रा सुविधा भनेको चाहिँ गाडीमा वाइफाई छ, अनि तपाईँलाई एसी भइहाल्यो होइन, सोफा सिट, अनि कम्फर्टेबल सिट छ, जो सिटको ग्याप राम्रो छ, स्पेस भएको। अनि त्यसपछि तपाईँलाई पानी दिइन्छ गाडीमा होइन, एक्स्ट्रा सुविधा भनेको। अनि राम्रो स्टाफ हुनुहुन्छ, बोलचाल गर्ने युवा नै हुनुहुन्छ अब साथीभाइहरू होइन, युवा भइसकेपछि अलिकति मजा पनि आउँछ।
पानी आएन।
ल अब यही हो गाडीको कुराहरू भनेको होइन। अब हामी बिस्तारै गाडीको बारेमा अझै भन्दै भन्दै जानेछौँ होइन। त्यही हो, रमाइलो गर्दै जानुपर्छ। अब इनोरामा मान्छे लिने, त्यसपछि बर्माजामा गएर खाजा खाने, अनि त्यसपछि आज चाहिँ जस तपाईँहरूको स्पेसल रिक्वेस्टमा नाइटको सिन चाहिँ धेरै म क्याप्चर गर्ने प्रयास गर्छु होइन।
ल ल
अनि ओटीको विषयमा चाहिँ मलाई प्लिज नभन्नु होला, म ओटीको विरोधी हो है। ओटी भनेको ओभरट्याक, एकदम कम्पिटिसन गर्ने, ओभरट्याक गर्ने होइन। यो चाहिँ म पनि पछि गुरु त अब भइ नै हाल्छु केही समयमा। म आफै पनि भोलि गएर कम्पिटिसन चाहिँ गर्ने छुइनँ होइन। नर्मली गाडी कुदाउँछु तर कम्पिटिसन गर्दिनँ पनि, र मलाई अरूलाई नगर्नु पनि भन्ने सल्लाह दिन्छु, किनभने हामीले कम्पिटिसन गर्दै गर्दा यो नेपालको सानो बाटोमा होइन ड्राइभिङ गर्दै गर्दाखेरि अब बाटो सानो छ, रिस्क धेरै हुन्छ, अनि हामीलाई परिवारले चाहिँ वेट गरेर घरमा बसेका हुन्छन्। सानो मिस्टेकले गर्दा धेरैजनाको जीवन होइन जोखिममा पर्न जान्छ। त्यही भएर ओभरट्याक भन्ने कुरालाई चाहिँ खासै म फोकस गर्दिनँ कहिले पनि, त्यही भएर म देखाइरहेको हुँदिनँ। अब यति मैले भनेपछि सायद बुझ्ने साथीहरूले मजाले बुझ्नुभयो होला, बुझ्नु पनि हुन्छ होला होइन। ऊ हाम्रो एकजना सायद टिकटकर हुनुहुन्छ होला, भिडियो बनाउँदै हुनुहुन्छ। त्यही हो कुराकानी भनेको गाइज। यता पानी परेको रहेन रहेछ, यिनीहरू पुग्यो हामी है। ल हेर्नुहोस् बुढापाका,
एउटा घरमा राखिदिएँ अनि एउटालाई टिकट 1 9 नम्बर।
यसरी बुढापाकाहरू अनि जीवजन्तुहरू होइन ले चाहिँ बाटो काट्ने एउटा कुनै फिक्स हुँदैन, अलिकति केयर भएर कुदाउनु पर्ने हुन्छ हामीले है। त्यही हो कुराकानी भनेको। मेरो कुरा सुनेर यहाँ दाजु छक्क परिराख्नु भएको छ। आप भाइरल हो जाएंगे। आपको तो मैं काठमाडौँ पहुँचते पहुँचते वायरल बना दूंगा। आप घर जाएंगे ना, आपको मतलब इंटरव्यू लेने आ जाएगा। ल गाइज यता पानी रहेन रहेछ।
जस्तै हाम्रो गाडीमा छिरो होइन, गाडी साडी त्यसै केही भएन भने सरलाई आएर छिरो कपडा बोको अनि गाडी धुन्छु भनेको कतिवटा भनेको कपडा जोड्ने भएको छ।
इनरुवा एरियातिर छौँ अहिले हामी, इनरुवा र लौकीको बिचमा।
सुनसरी जिल्लाको एकदम बब्बाल मुसलधारे पानी परिरहेको छ गाइज यता चाहिँ है। तपाईँहरूको चाहिँ के छ कमेन्ट गर्नुहोला। अनि आज चाहिँ मिति मैले भने कि भनिनँ, मिति भन्नुपर्छ है त, अनि याद हुन्छ यति गतेको भिडियो। आज चाहिँ 2082 भाद्र 20 गते हो है। अनि शुक्रबारको दिन हामी चाहिँ यतिखेर 18:06:20 भइसकेको छ, यात्रामा छौँ हामी है। पानी चाहिँ एकदमै धेरै परिरहेको छ। 7 बज्न 10 मिनट हो, 7 बज्न 10 मिनट हो।
त्यो सामान लगाइरहेको थियो नि, जुत्ताको सुल, रबर
ल 7 बज्न 10 मिनट छ, हामी कोशी ब्यारेज पुग्यौँ है त।
त्यही नम्बरमा छ मेरो सेवा हाल्दैन न त यार, 2 दिन भइसक्यो यार।
आज हामी 1.5 घन्टा ढिलो भइयो। सुरुमै के गर्नु भनिहालेँ मैले पेसेन्जरको वेटिङमा।
कता जाने कि सेवामा जान्छ नि, किन नजानु?
अब धेरै पेसेन्जर भएपछि वेट गर्नै पर्यो गाइज है, भइसकेको कुरा हो।
तपाईँले हिजोदेखि यार गम्ती नै हाल्नु पर्दैन यार, रगत एक डेढ कारोबार हो नि त यार।
व्यवहारिकतालाई बुझ्नुपर्छ हामीले गाडी भलाएको।
अस्ति पनि यसै गर्नु, अर्कोमा रबरवाला पार्टले दियो फेरि पछि भएर। त्यस्तो नगरौँ न यार, हामी पनि केही हुन्छ भनेर बोक्ने हो, नत्र हामी किन बोक्ने यार, पैसा केही नआउने भएर।
ल पानी परेर अलि चिसो चिसो मौसम भएको छ।
ल छिटो हाल्नु ल, हाल्नु ल।
ल गाइज बर्मजियामा आउने अनि पेडा नखाने त्यस्तो हुन्छ। ल हेर्नुहोस्, बवाल बवाल फ्रेस पेडा बनिरहेछ यहाँ एकदमै। फाइनली गाइज हामीले चिया नास्ता खाइसक्यौँ यो बर्मजियामा। अनि अब हामी यहाँबाट निस्किँदैछौँ। एकदमै ढिलो भइसकेको छ है, 1.5-2 घन्टा ढिलो भएको छ। ढिलो भएपछि फेरि पेसेन्जरहरू रिसाउनुहुन्छ नि त है, ढिलो भयो ढिलो गऱ्यो गाडीले। तर अब के गर्नु, त्यही पेसेन्जरलाई पर्खिँदा पर्खिँदै ढिलो भएको हुन्छ, यो पनि बुझिदिनुपर्छ है साथीहरू। ल अब हाम्रो गोमा गाडी चाहिँ यस्तो छ होइन, यसको बाहिरी जुन नाइट यसको लाइटिङहरू भनेको चाहिँ जो सिम्पल छ, धेरै यो चाहिँ छैन झलाकमिलिक। मलाई पनि धेरै झलाकमिलिक चाहिँ मन पर्दैन, सिम्पल आँखामा नलाग्ने किसिमको लाइट छ यसको चाहिँ, भित्रबाट पनि बाहिर पनि सिम्पल छ होइन। अब हामीले खाजा नास्ता खाइसक्यो, अब हामी लाग्दैछौँ, निस्किँदैछौँ बाहिर। यो चाहिँ हाम्रो हाइवे हो।
धेरै पानी पर्न थालेको छ। हेलो सर होइन,
पानी चाहिँ बबाल परिरहेछ है, एकदमै
म विक्रम भाइ हौ। ए मेरो म्यासेन्जर बिहानदेखि फेसबुक केही चलाएको थिएन क्या, भर्खर चलाउनु होला कि, त्यही भएर।
हेर्न सक्नुहुन्छ पानी है,
कहाँ हुन्छ तपाईँ?
एकदम खत्रै पानी परिरहेछ आज चाहिँ। इनरादेखि सुरु भएको पानी पर्न हलेसी चोकदेखि खत्रै पर्दैछ पानी।
गाडीमा ए अनि मलाई फोन लानु परेन त।
हाम्रो गुरु पनि चलाइराख्नु भएको छ, यता सहचालक साथी मित्र सुतिराख्नु भएको छ।
अनि कहिले फर्किनुहुन्छ? मेरो नम्बर यो सेभ गरेर राख्नु, फोन गर्छु है।
कन्डक्टर सर र म चाहिँ यहाँ फेसबुक र वाट्सएपलाई कसरी चल्छ भनेर पुरा दिमाग लाउँदैछु म नि गाइज।
अब म्यासेन्जर मेरो चलाउँदैन क्या, यहाँ फेसबुक चल्दैन क्या मेरो यता कि,
तपाईँलाई आजबाट फेसबुक र वाट्सएपहरू मेटाको सबै भर्जनहरू चलिरहेको छैन होइन।
त्यही भएर देखाउने पाएन
नेपाल सरकारले दर्ता प्रणालीमा ल्याउनुपर्छ भनेपछि यो बन्द भएको छ।
मेरो घरको नम्बरले गर्नुहुन्छ त के हाल्नुहुन्छ?
अनि त्यही भएर पनि यहाँ हामी चाहिँ दुई दाजुभाइ मिलेर यसलाई चलाउने उपाय गर्दैछौँ। अनि अहिले चाहिँ के के गरेर यहाँ फेसबुक चाहिँ चल्ने बनाउनु भएको छ।
कहाँको सिट धरानको कहाँको?
यहाँ साथीले सिकाएर अब त्यति चाहिँ भएको छ, फेसबुक चाहिँ चलिरहेछ।
कति दिनु भाडा? ए, 1200। कुन सिट छ? ए, दुईजना कतिजना आउनुभएको?
कपूर साहब का एक पोता तो है, पुष्कर कपूर।
भर्खर पानी परेर आएको रहेछ है।
यो चाहिँ हाम्रो ढल्के बजार है त, ढल्के बजार पुगियो। पानी आज चाहिँ इनरवादेखि सुरु भएको, पर्दै रोक्दै पर्दै रोक्दै भइरहेछ ठाउँ ठाउँमा, कतै पर्दैछ कतै छैन। अब फेरि यहाँ चाहिँ परिरहेछ। लगायत यहाँ चाहिँ हाम्रो फ्युलिङ भइरहेछ। 10 बजेर 15 मिनट भइसकेको छ रातिको। पानी चाहिँ हेर्न सक्नुहुन्छ बब्बाल परिरहेछ, पानीको बर्सात भइरहेछ। अब यहाँ तेल सेल हालिँदैछ। अब गएर हामी अगाडि खानासाना खान्छौँ होइन, अनि त्यसपछि अगाडि हाम्रो यात्रा कन्टिन्यू हुन्छ। हाम्रो गुरु हेर्दै हुनुहुन्छ, यहाँ एउटा डगी रहेछ। ए डगी, हामी लास्ट परेकोले गाडीहरू चाहिँ कुनै पनि भेटिएको छैन र कम्पिटिसन पनि परिरहेको छैन र कम्पिटिसन म गर्दिनँ पनि होइन। हाम्रो गुरु पनि त्यस्तै हुँदो रहेछ, जे होस् स्पिड खासै कुदाउँदैन, सेफ भएर कुदाउनुपर्छ भन्नुहुन्छ। तैपनि यसो अब सँगैसँगै कुद्दा त दुई चारवटा त ओटी भइहाल्थ्यो। तर गाइस गाडीहरू हामी पछाडि भएकोले कुनैलाई पनि भेटिएको छैन है त। फाइनल्ली हामी चाहिँ लालगढमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो गाडीहरू पार्किङ भएको छ। बजरङ्गी छ त्यहाँ, मेबी बजरङ्गीमा पनि हाम्रो रिभ्यू भ्लग आउन सक्छ। यतापट्टि नेसनल रहेछ काँकरभिट्टा क्यान्सर गेट, अनि यता हाम्रो गोमा है। अनि होटल चाहिँ यही हो। अब आज फर्स्ट टाइम यो होटलमा आएको म चाहिँ। ल साथीहरू 10:57 भइसकेको छ अनि हाम्रो खानासाना भएर हाम्रो गाडी निस्किँदैछ। यहाँनिर चाहिँ दुईवटा गाडी आएको रहेछ, त्यही भएर हामीले यसलाई हेर्नै पर्ने हुन्छ। आइसर कम्पनीको ओसियन काँकरभिट्टा काठमाडौँको, अनि उतापट्टि एउटा रहेछ के हो त्यो पनि काठमाडौँकै हो, किङ भिआइपी। कहाँ हो त्यो? काँकरभिट्टा हो, काँकरभिट्टा काठमाडौँ। ल 1 बजेर 10 मिनट भइसकेको छ। अनि अहिले चाहिँ हामी पथलैया पुग्यौँ है त। यहाँको लाइट त निभेको रहेछ, के भएको, अँधेरो पो रहेछ त पथलैया त, के भएको? नभए सालेकमा त झिकिमिक्क लाइट बलेको हुन्थ्यो।
कसो गर्नु त बिमारी
ल हेटौडा पुग्यो साथीहरू, रातिको 1:53 भइसकेको छ। हाम्रो गुरुहरू पनि चेन्ज हुँदै हुनुहुन्छ, अब अर्को गुरु बस्नु हुँदैछ। हेटौडाबाट चेन्ज हुनुभएको गुरु चाहिँ कमल गुरु हुनुहुन्छ, अनि उहाँ पनि घर चाहिँ हेटौडा नै हो है।
खुवाइदियो। अनि गिरी बुढोलाई भात खुवाइदिएनौ? भात खाएन गिरीले?
क्या गिरी खाएको, गिरी खानदानी मान्छे आएर पैसा दिइहाल्यो।
हो र? भनेन।
ल साथीहरू, गुरुजी चेन्ज भइसकेपछि 5 मिनट गरायो अरे। म पनि हल्का रेस्ट गर्नलाई अब छिरेँ। 2 बजेर 10 मिनट भइसकेको छ रातिको। अब हल्का म पनि सुत्छु है, नभए फेरि बिहान भेट्नुपर्छ है त। ल गाइज, अहिले चाहिँ बिहान 7 बजेर 4 मिनट भइसकेको छ। अनि हामी नौबिसेमा छौँ धादिङ जिल्लाको। उयो हाम्रो गाडी छ। मैले चाहिँ हल्का नास्ता यो लिएँ है। खासै कोही पनि हुँदैन, एक दुईजना मात्र हुनुहुन्छ। अरे भाइ, यो टिप्पर के हो?
उसले पो भन्छ राई मारेले। त्यो छ नि यस्तोवाला उयस।
उता पछाडि पनि छ नि, त्यहाँ फेरि भोलि त्यसलाई त्यहाँ टाल्नु टाल्ने पाउँछ नि, त्यो टाल्ने ट्याक्कै सिटभरि टालिदिनु पऱ्यो।
आउने कलङ्की झर्ने आउने कलङ्की 7 नम्बर कोटेश्वर बल्खु।
त्यस्तै कलरको पायो भने पाएन भने अब के भन्छ बुझेर भन्छ, बुझेर आउँछु भन्छ।
ल हजुरको नाम भनिदिनु न यसो।
मेरो विनोद गढेल पऱ्यो, घर विराटनगर।
अनि घर चाहिँ? अनि हाम्रो गोमा बसमा आउनुभयो तपाईँ होइन, कस्तो लाग्यो यसमा यात्रा गर्दाखेरि चाहिँ?
ठिकै राम्रै लाग्यो यात्रा गर्दा, सुविधा पनि छ अब हरेक कुरा
जस चित्त बुझ्यो होइन।
चित्त बुझ्ने भयो।
अनि मेन चाहिँ उहाँ चाहिँ अब विदेश जाँदै हुनुहुन्छ होइन, 2 दिनपछि उहाँको फ्लाइट छ। कुन देशको यात्रा गर्दै हुनुहुन्छ?
साउदीको लागि ड्राइभरमा।
साउदी। ड्राइभिङमै टेलर चलाउनको लागि ड्राइभिङमा जाँदै हुनुहुन्छ होइन। जे होस् अब गाइज म चाहिँ के भन्छु भने उहाँ चाहिँ खासमा अब परिवारको लागि दुई पैसा आर्जन गर्छु भनेर जाँदै हुनुहुन्छ, तर अब चाहिँ उहाँ केही वर्षको लागि देशलाई पनि होइन कहीँ कतै पाल्नको लागि जाँदै हुनुहुन्छ, किनभने उहाँले मोटो एउटा रकम होइन रेमिट्यान्स पठाउँदै गर्दाखेरि होइन त्यसमा हाम्रो देशलाई फाइदा हुन्छ। जे होस् उहाँ आफ्नो परिवारलाई मात्र नभएर देशको लागि पनि अब केही गर्नको लागि जाँदै हुनुहुन्छ। सो तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु, बेस्ट विसेस होइन, तपाईँको यात्रा सफल रहोस्, राम्ररी बस्नु होला होइन। धेरै धेरै माया हजुरलाई। ल धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ विक्रम कार्की हो, मेरो घर झुम्का हो। म चाहिँ 2-2.5 वर्षदेखि गोमा एयरबसमा चाहिँ निरन्तर रूपमा काम गर्दै आइरहेको छु। हाम्रो बस चाहिँ विराटनगरबाट हाम्रो काठमाडौँसम्म छुट्ने हो हजुर। विराटनगरबाट हाम्रो मेन विराटनगर बस पार्कबाट चाहिँ हाम्रो 3:10 छुट्छ। अब कहिलेकाहीँ अब पेसेन्जरहरू ढिलो गरिदिनु भएको कारणले गर्दा अब 3:15 3:20 हो। त्यसपछि हामी त्यहाँबाट आउँछ इटहरीमा। इटहरीमा हाम्रो ठ्याक्कै 4:30 बजे छुट्छ इटहरीबाट। त्यसपछि हामी काठमाडौँ आउँछौँ। बिहान काठमाडौँ आउने टाइममा जामसाम पऱ्यो भने त्यस्तै अब बर्खाको टाइम छ अहिले त हेर्नुहोस्, जामसाम परेर भने त्यस्तै टाइममा हामी 7 7:30 बजे हामी कलङ्की आइसकेका हुन्छौँ। कलङ्की आउँछौँ। कलङ्कीमा आएर अब बसाकमा आउँछ गाडी, बसाकमा आएर अब सरसफाइ हुन्छ दिनभरि। त्यसपछि हामी फेरि बसाकबाट चाहिँ हामी 2:15 निक्लिन्छौँ। त्यसपछि हामी कोटेश्वर जान्छौँ। कोटेश्वरबाट हाम्रो छुट्ने टाइम भनेको ठ्याक्कै 3 बजे हो हेर्नुहोस्। अब पेसेन्जरहरू कुनैको अब कहिलेकाहीँ अब ढिलो आइदिनुहुन्छ, अब उहाँहरूको पनि समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो 3:15 भनौँ, 3:15 हिँड्छौँ। त्यसपछि हामी त्यहाँबाट आएर फेरि हामी बसाक खिच्छौँ। बसाकबाट मान्छे चढाएर चाहिँ हामी कलङ्कीको हाम्रो एक्ज्याक्ट टाइम भनेको चाहिँ अब 4:15-20 हो। अब कुनै बेला पेसेन्जर ढिलो आइदिनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामी 4:30 बजेभित्र चाहिँ हामी कलङ्कीबाट निक्लिसकेका हुन्छौँ। हेर्नुहोस्, म अहिले काम गरेको 2-2.5 वर्ष भयो हेर्नुहोस्। अहिलेसम्म हामीलाई यस्तो स्लिपरको बारेमा कुनै पेसेन्जरहरूले पनि यो कम्प्लेन गर्नु भएको छैन, किनकि हाम्रो सिट छ। कुनैलाई अब कोही मान्छेहरूलाई हेर्नु स्लिपर मन पनि पर्छ, कोही मान्छेहरूलाई स्लिपर मन पनि पर्दैन। प्रायः मान्छेहरूलाई, कति मान्छेहरूलाई एसी त मन पर्दैन हेर्नुहोस्। एसीको टिकट काटेर क्याबिनमा पनि बस्न रुचाउनुहुन्छ कति हाम्रो पेसेन्जरहरू। त्यही कारणले हामीलाई अब अहिले जस्तो छ, अब हाम्रो सोफा सिट छ अहिले आनन्द राम्रो सिट, लास्ट पछाडिको सिट पनि हाम्रो हेर्नुहोस् राम्रै छ। अब सस्पेन्सन गाडी हो, त्यस्तो उफार्ने पहिलेको जस्तो पट्टावाला गाडी होइन अहिले हेर्नुहोस्, त्यस्तै छ। अब त्यस्तै भनौँ, अहिलेसम्म कम्प्लेन त्यस्तो केही आएको छैन। अब सुविधा भन्नुपर्दा हाम्रो गाडीमा वाइफाईदेखि लिएर पानी, अरू गाडीमा जस्तो अरू गाडीमा हुन्छ त्यही सब सुविधा हाम्रो गाडीमा छ। सिर्फ हाम्रोमा स्लिपर छैन। स्लिपर नभए पनि अहिलेसम्म हाम्रो जति पेसेन्जर चढ्नु भएको छ एकचोटि उहाँहरूले फेरि दोहोरिएर जाने वातावरण गर्नुहुन्छ उहाँहरूले। त्यो हाम्रो अर्को विशेष भनेको हाम्रो पेसेन्जरहरूलाई चाहिँ हामीले पानी पश्चात भुजिया नत्र बिस्कुटहरू दिने गरेका छौँ हामीले। तपाईँहरू पनि अब यसो विराटनगरदेखि काठमाडौँ या काठमाडौँदेखि विराटनगर जान चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न चाहनुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9816524356। हस् त, धन्यवाद। ल।
यस अलराइट गाइज, फाइनली अहिले चाहिँ हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ है। अनि यतिखेर चाहिँ तपाईँलाई दिउँसोको 2 बजेर 14 मिनट भइसकेको छ। अहिले चाहिँ हामी यहाँ छौँ अनि हाम्रो जर्नी चाहिँ गोमा सोफा एयर बसमा जारी छ। हेर्न सक्नुहुन्छ हाम्रो बस यहाँ छ है, यहाँ रहेको छ। त्यसको अगाडिपट्टि बजरङबली छ अनि यतापट्टि नमस्ते, जसमा मैले अस्ति सबैभन्दा पहिला चाहिँ काँक्रेभिट्टाबाट ट्राभल गरिसकेको छु होइन। त्यसको पनि भ्लग तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि धेरै गाडीहरू छन् यहाँ है, धेरै धेरै एकदमै। यता जेट छ, जेट एयर बस होइन, धेरै गाडीहरू छ, नाम लिन सक्नु छ। अब जस्तो जस्तो मिल्दै जान्छ सबैको रिभ्यू भ्लग गर्दै जानुपर्छ होइन, अपर्च्युनिटी मिल्दै गए जान्छ, गर्दै जानुपर्छ। सो अहिले चाहिँ हामी कुरा गरौँ गोमा एयर बसको होइन। गोमा एयर बसको सबै कुरा राम्रो लाग्यो मलाई गाइज है, सबै एजोल सबै राम्रो छ। गाडी चाहिँ तपाईँलाई 2022-23 मोडलको गाडी हो। जस ठिकै छ। यो सोफा सिट भएको गाडी हो, यसमा स्लिपर छैन होइन, सोफा सिट छ, 37 सिट। अनि तपाईँलाई वाइफाई, टाइमिङ होइन, एसी अनि सस्पेन्सन भएको गाडी होइन, एकदम पर्फेक्ट गाडी छ। विराटनगरबाट छुट्छ है, तपाईँलाई दिउँसोको 3 बजे छुट्छ, इटरीबाट 4 बजे छुट्छ है। काठमाडौँबाट पनि तपाईँलाई 2:30 बजे बस पार्कबाट छुटेर कोटेश्वर, कोटेश्वरबाट 3 बजे, अनि फेरि 3 बजेबाट यतै फेरि नयाँ बस पार्क हुँदै आएर कलङ्कीबाट 4 बजे छुटेर चाहिँ यो गाडी आफ्नो यात्रा अगाडि बढाउँछ। गाडीले दैनिकी होइन, यसको जोडा गाडी छ, दैनिकी यो यसको गाडी सञ्चालनमा छ। तपाईँहरूलाई पनि यो गाडीमा यात्रा गर्न मन छ भने चाहिँ मैले नम्बर राखिदिएको छु, डिस्क्रिप्सनमा पनि छ र भिडियोको तल तलतिर पनि नम्बर राखिदिएको छु। मैले कन्डक्टर होइन दिएको छु र साउजीको पनि अमित सरको पनि नम्बर मैले राखिदिएको छु। तपाईँले उहाँलाई सजिलै सम्पर्क गरेर चाहिँ यो गाडीमा यात्रा गर्न सक्नुहुनेछ। अझ दसैँको बेला नजिकिँदैछ होइन, काठमाडौँदेखि विराटनगर, विराटनगरदेखि काठमाडौँ गर्ने महानुभावहरूले चाहिँ समयमै आफ्नो होइन सम्पर्क गरेर सिटहरू बुक गर्न सक्नुहुन्छ, जसको मैले नम्बरहरू चाहिँ मजाले भिडियोमा राखिदिने गरेको छु होइन। अब यो गाडीको बारेमा मैले अलिकति बयान गर्नु पर्दाखेरि चाहिँ गाडी एजोल सबै कुरा राम्रो लाग्यो होइन। तपाईँलाई खाना खाएको जति मैले यत्रो गाडीको जर्नीमा हिँड्दै गर्दाखेरि होइन, यो गाडीले खाना खुवाउने ठाउँ हिजोको अलिकति फरक थियो, नयाँ, त्यहाँ खाना राम्रो थियो। अनि आज पनि भन्दै हुनुहुन्छ हामीले अलिकति जहाँ खाना खुवाउँछौँ त्यहाँ चाहिँ राम्रो छ अलिकति होइन, अरूभन्दा पनि। अनि खाजा खुवाउने ठाउँ पनि अलिकति नयाँ थियो, सबै कुरा जस राम्रो थियो। अनि तपाईँलाई झन् यसको कन्डक्टर सर त एकदमै मिलनसार होइन, यङ हुनुहुन्छ, एकदमै मिल्ने, जस रमाइलो तरिकाको हुनुहुन्छ होइन। पेसेन्जरहरूलाई पनि एक दुईजना यहाँ जो कि मान्छेको वेट गरेर बस्नुभएको थियो, उहाँलाई पनि बिहान जे होस् खाजासाजा खुवाउनु भयो होइन, मलाई पनि खुवाइराख्नु भएको छ, खाना खुवाउनु भयो, राम्रो होटलमा परपट्टि लगेर खुवाउनु भयो होइन, एकदमै राम्रो हो। यस्तो स्टाफहरू भइसकेपछि के हुन्छ भने मैले भाडा दिएँ अनि म यात्रा गरुन्जेल मात्रै म त्यो गाडीको यात्रा सकिएपछि सक्यो भन्ने चाहिँ होइन। मतलब उहाँहरू जस्तो स्टाफबाट चाहिँ के हुन्छ भने एउटा हामी गाडीमा यात्रा गरिसकेपछि साथीभाइ एउटा फ्यामिली जस्तो हुन सक्ने रहेछौँ भन्ने एउटा उहाँको व्यवहार छ होइन। त्यो व्यवहार चाहिँ उहाँले दिनुभयो, मलाई चाहिँ त्यो धेरै राम्रो लागेको छ होइन। त्यही भएर पनि जस उहाँसँग चढिसकेको पेसेन्जरहरू फेरि फेरि चढ्नु हुँदो रहेछ, जस खुसी लाग्यो होइन। जस यतिको नै सबै स्टाफहरू चाहिँ हुँदै गयो भने अझ मलाई यो गाडीको एउटा मैले बयान गर्नै पर्छ अलिकति होइन, जे राम्रो छ त्यसलाई राम्रो भन्नै पर्छ। तपाईँलाई जुन अलिकति मैले धेरै गाडीहरूमा हेर्ने गरेको छु, खलासीहरूलाई होइन अलिकति सहचालक भनौँ होइन, नरिसाउनु होला, शब्दले कसैलाई चित्त नदुखोस् होइन, अलिकति ड्राइभर कन्डक्टरले अलिकति हेप्ने अलिकति होच्याउने जुन मैले देखिरहेको छु होइन, त्यो चाहिँ यो मैले गोमा गाडीको यो गाडीमा आइसकेपछि अलिकति फरक पाएँ होइन। 317 नम्बर गाडीमा आएपछि अलिकति फरक पाएँ। ड्राइभरले पनि दुईवटा गुरुजी आउनुभयो होइन, अनि कन्डक्टर जस राम्रो व्यवहार गर्नुभयो। त्यो खलासीलाई होइन हुन्छ नि दुःख दिने, अलिकति पेल्ने, गाली गर्ने, मुख छोड्ने टाइपको त्यो कुनै पनि मैले त्यस्तो व्यवहार पाइनँ होइन। बोलीचालीमा नर्मल बोलीचालीमा पनि हुन्छ नि, साथीभाइ बोलिराख्दा उहाँहरू बिचमा स्टाफ स्टाफ कुरा गर्दा पनि एकदम मतलब भद्र व्यवहार चाहिँ मैले पाएँ। सो यस्तो किसिमको गाडीमा यात्रा गर्नु चाहिँ अलिकति आफूलाई पनि सहज हुन्छ होइन, लेडिजदेखि लिएर होइन जेन्ट्सदेखि लिएर जुनै पनि एजको मान्छेलाई सहज हुन्छ भन्ने मेरो चाहिँ धारणा। सो यो धारणालाई म तपाईँहरूसँग प्रस्तुत गर्दै म पनि तपाईँहरूलाई चाहिँ गोमा गाडीमा चाहिँ यात्रा गर्नु होला भनेर चाहिँ अनुरोध गर्न चाहेँ।
र यसैसँगै यो आजको भिडियोलाई पनि म इन्ड गर्छु, किनभने अब हामी पार्ट टूतिर पनि जाँदैछौँ होइन, त्यसको पार्ट टू गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूको स्पेसल रिक्वेस्ट रहन्छ नि त अलिकति भिडियो लामो र पार्ट टू गर्नु भनेर। सो पार्ट वानलाई चाहिँ म यही इन्ड गर्छु। बाँकी रहेको केही भन्नुपर्ने कुराहरू छ भने म पार्ट टूमा सेयर अवश्य गरिहाल्नेछु होइन। अब पार्ट वानबाट चाहिँ हामी बिदा हौँ होइन। अब त्यस्तै छ, केही त्यस्तो भिडियो बनाउँदै गर्दा केही त्यस्तो मिस्टेकहरू भएको रहेछ भने यसो सल्लाह सुझाव चाहिँ दिनु होला भन्न चाहेँ। र यति भन्दै भिडियोबाट एन्ड हुन्छु, धेरै नबोलौँ होइन, अर्को भिडियोमा भेट्नुपर्छ। ल, love you all guys.